बाँदरले चाहिँ हाम्रो फुच्चेको यसरी लगेर चोरेर लगेर यसरी खाइरहेछ हो। ल हेर, यी दाँतले टोकिसक्यो।
खाइदियो पनि।
खाइ पनि रहेछ।
अहिले फेरि एकछिनमा हिलाइ ढक्कन खुल्यो भने यस्तो स्पिडले निस्किन्छ।
हाम्रो यही फुच्चे भाइको हो। यता हेर त, यही फुच्चे भाइको चाहिँ यसरी खोसेर लगेर हो त्यहाँ बसेर खाइरहेछ। ल हेर ल, ल हेर कस्तो मजाले खाइरहेछ। अगाउनु लागिसक्यो। यसरी खाँदा हेरिरहेछ, चेरिरहेछ मस्त। ल हेर्नु साथी हो, बाँदरले मान्छेभन्दा राम्रो काम गर्छ र बुझ्ने पनि हुन्छन्। स्वयम्भूका पशुपतिका भनेका यस्ता बिर्कोबाट खोलेर खान खोजेको थियो, म सकिनँ। पछाडिबाट प्वाल पारेर खायो। ओह ओहो, खोक्दै पनि छ। यस्तो मजाले खान्छन् नि। तल मान्छेहरू छ, यस्तो पानी थाप्दैछन्, तर माथि भने चाहिँ बाँदरले यसरी जुस खाइरहेछ फुच्चेको। ल हेर कसरी खान्छ, यसरी खाइरहेछ, बहुत मजाले खाइरहेछ। ओ पर गएर
लाग्छ बन्दरलाई।
खोकी पनि खोक्दै पनि छ। बाँदरले नि खोक्दै पनि छ। ए फुच्चेको लगेर यसरी यहाँबाट गएर यस्तो त्यहाँ बसेर खाइरहेछ। ल यस्तो छ यतातिर भनेको यस्तो छ। यहाँ चाहिँ पैसा हाल्ने ठाउँ हो। यस्तो मन्दिर जताततै टेम्पलै टेम्पल छ यस्तो। यहाँ टुरिस्टहरू धेरै आएको हुन्छ।
झन् ठुलो
झन् ठुलो पलवाएर मजाले खाइरहेछ। ल हेर, मान्छे भन्दा बुद्धिमानी यतिसम्म हुन्छ कि पशुपतिको बाँदर भनेको र स्वयम्भूको बाँदर भनेको धेरै ज्ञानी हुन्छ। खानको लागि चाहिँ यिनीहरूले अलिक काम चाहिँ फटाइ गरिरहेको हुन्छ, चोर्ने के के गर्ने, तर नामै बाँदर हो, कामै त्यसले चोरेर खाने हो। त्यही भएर ठिकै छ, त्यसमा दुःख मन छैन। हामीले 90 रुपियाँको किनेर ल्याएको जुस अहिले सर्लक्क खाँदैछौँ।